अहिले धेरैले सोधिरहनु भएको छ जापानमा विदेशीको लागि किन कडाइ हुँदैछ भनेर। आज म तपाईलाई 2 मिनेटमै सबै कुरा प्रष्ट पारिदिन्छु। जापानमा विदेशीको जनसङ्ख्या ऐतिहासिक रूपमा बढ्दै गएको छ। यो सँगसँगै जापानमा बस्ने विदेशीहरूले नियम पालनको उल्लङ्घन र म्यानरलेस एक्टिभिटीहरू धेरै गरेको भएर अहिले धेरै जापानिजहरूले प्रोटेस्ट समेत गरिरहेका छन् अनि धेरै ऐतिहासिक ठाउँहरूमा विदेशीहरूले क्षति समेत पुर्याएका छन् र अरू पनि अनेक कारणहरू छन्। त्यसैले अहिलेको जापानको नयाँ सरकारले विदेशीको लागि कडा नियमहरू ल्याउँदैछ। सबैभन्दा ठुलो चेन्ज भनेको अबदेखि इन्सुरेन्स र ट्याक्स नतिर्नेको लागि भिजा रिन्युअल रोक्नेछ। अब my number card छ भने तपाईले इन्सुरेन्स या ट्याक्स तिरेको या नतिरेको रियल टाइममा सरकारले हेर्न मिल्छ। अर्को कडाइ बिजनेस म्यानेजर भिजामा हो। पहिले बिजनेस भिजा लिक्नको लागि 50 लाख येन भए पुग्थ्यो र अहिले यो बढेर 3 करोड येनसम्म पुगेको छ। र साथसाथै एकजना फुल टाइम कर्मचारी अनिवार्य र 3 वर्षको म्यानेजमेन्ट अनुभव या सम्बन्धित क्षेत्रमा मास्टर्स डिग्री हुनुपर्नेछ। यो साथसाथै अरू पनि धेरै नियम कानुनहरूमा कडाइ गरेको छ। अहिले टिकटक या फेसबुक जस्तो प्लेटफर्महरूमा यी सबै नियम कानुनहरू अझै आएको छैन, लागू हुनको लागि टाइम लाग्छ भन्ने गलत न्युजहरू आइरहेको छ। यति कुरा बुझ्नुहोस् कि भिजा रिन्युअल गर्दा अध्यागमनले त्यो व्यक्ति जापानमा बस्नको लागि उपयुक्त छ या राम्रो आचरण गरेको छ छैन भनेर मूल्याङ्कन गर्छ र उनीहरूले त्यो व्यक्ति जापान बस्नको लागि उपयुक्त ठानेनन् भने कुनै पनि स्पष्ट कानुन नभए पनि उनीहरूले त्यो भिजा रिन्युअल रोक्न सक्छन्। त्यसैले हावा न्युजको विश्वास गरेर त्यसको पछाडि नलाग्नुहोला। हाम्रो लागि मेसेज एकदमै सिम्पल छ, ट्याक्स इन्सुरेन्स समयमै तिर्ने र रुल रेगुलेसनको पालना गर्ने। हाम्रो सानो गल्तीले भिजामा ठुलो समस्या आउन सक्छ, ख्याल गर्नुहोला। Thank you for watching. See you tomorrow.